एकाबिहानै चक्कुले हानेर श्रीमतीको हत्या। झापाको भद्रपुर नगरपालिका एक लाहुरी चौकका 34 वर्षीय अमरबहादुर तामाङले चक्कु प्रहार गरी आफ्नै श्रीमतीको हत्या गरेको छ। आज बिहान 5:30 बजे तामाङले मोबाइल बिगारेको विषयमा 34 वर्षीय अनिता लिम्बूलाई घाँटी तथा शरीरमा चक्कु प्रहार गरी आफ्नै घरमा हत्या गरेको हो। चक्कु प्रहार गर्ने तामाङ सीमा प्रहरी चौकी पृथ्वी नगरले नियन्त्रणमा लिई थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय झापामा लगिएको छ। मृतक लास आवश्यक कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमको लागि मेची अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। मोरङको उर्लाबारी नगरपालिका 4 आइतबारे बस्ने 34 वर्षीय गंगा प्रसाद भण्डारीले आफ्नै आमालाई चिरपट प्रहार गरी हत्या गरेको छ। हिजो बेलुका 4:30 बजे घरायसी विवादका कारण 70 वर्षीय चन्द्र माया भण्डारीलाई दाउरोको चिरपट प्रहार गरी उनकै छोराले हत्या गरेको हो। चिरपट प्रहारबाट गम्भीर घाइते भएकी चन्द्र मायाको मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर मंगलबारीमा उपचारको क्रममा राति 10:30 बजे ज्यान गएको अस्पतालले जनाएको छ। हत्या गर्ने गंगा प्रसादलाई इलाका प्रहरी कार्यालय उर्लाबारीले नियन्त्रणमा लिई कानुनी प्रक्रिया अगाडि बढाएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। विदेश जान्छु भनेर हिँडेकी श्रीमती बेपत्ता, श्रीमान छुँदै मिडियामा। सिन्धुपाल्चोक जिल्ला चौतारा भन्ने ठाउँमा घर भएर हाल कामको सिलसिलामा काठमाडौँ बसोबास गर्दै आएका रहरमान तामाङ नाम गरेका एक पुरुष विदेश जान्छु भनेर हिँडेकी कुमारी तामाङ नाम गरेकी श्रीमती विगत एक महिनादेखि गायब भएको भन्दै सहयोगको अपेक्षाका साथ मिडियामा आएका छन्। आफ्नो उमेर नपुगेकाले श्रीमती विदेश जाने तयारी गरिरहँदा अचानक श्रीमती नै बेखबर रहेको उनको गुनासो रहेको छ। आफूले सकेसम्म श्रीमतीको सोधीखोजी गरेको र केही सिप नलागेको उनी बताउँछन्। चौतारा प्रहरी चौकीमा समेत आफूले श्रीमती हराएको बारे रिपोर्ट दिइसकेको बताएका छन्। उनी पेसाले गाडीको खलासी रहेका उनका दुई छोराछोरी पनि रहेका छन्। विदेश जान्छु भनेर हिँडेकी श्रीमती यसरी बेखबर हुँदा आफ्नो र छोराछोरी बीचको बिचल्ली भएको उनी बताउँछन्। श्रीमती कुन देश जाने तयारी गरिरहेकी थिइन् भन्नेसम्म पनि उनलाई जानकारी छैन। श्रीमतीले आफूलाई कुन देश जाने, कुन म्यानपावर मार्फत भनेर आफूलाई जानकारी नगराएको भन्दै गुनासो गर्छन् उनी। गाउँको अर्कै एकजना महिला पहिले नै आफ्नो श्रीमती जाने भनेको देश गएर आइसकेको उनले बताए, तर कुन देश भनेर आफूले नबुझेको उनले बताएका छन्। श्रीमती विदेश छिन् कि स्वदेश त्यो त परेको कुरा, जिउँदै छिन् कि मृत त्यतिसम्म पनि थाहा छैन उनलाई। छोराछोरीलाई भनी हाल छिमेकी दाईकोमा राखिएको उनी बताउँछन्। श्रीमतीले इमो मार्फत छोरीलाई एउटा भोइस मेसेज पठाएर आफू विदेशमा रहेको भनेर खबर पठाए पनि आफूलाई भने एक कल फोन नगरेको उनी बताउँछन्। निकै सोझो एवं अशिक्षित रहेछन् उनी, इमोबाट मेसेज नै पठाउन नआएको बताउँछन्। अब आउनु अर्को समाचारतर्फ लागौं। श्रीमतीलाई मोहनी लगाएर भारत लग्यो, आमा बिना छोराको यस्तो हालत भएको छ। सुनसरी जिल्लाको बराहा नगरपालिका वडा नम्बर 5 काला बन्जर घर भएर बसोबास गर्दै आएका शिवाजी बस्नेत नाम गरेका एक पुरुष आफ्नै गीता बस्नेत नाम गरेकी श्रीमती सोमबार बिहान 4 बजेदेखि 5:30 को समय अन्तरालमा एकाएक हराएको बताउँदै उनको खोजी गर्दै मिडिया सामु सहयोगको अपेक्षाका साथ आएका छन्। आइतबार दिनभरि घरको काम गरेकी श्रीमती सोमबार बिहान अचानक घर छोडेर हिँड्दा यता श्रीमान भने अहिले निकै नै तनावमा छन्। काम सकिएपछि बेलुका श्रीमतीले आफ्नो कानमा लगाउने टप भने सासुआमासँग मागेको कुरा पनि उनले खुलाएका छन्। धरानमा काम गर्दै आएका उनको 8 वर्षको छोरा पनि भइसकेको रहेछ। कामको व्यस्तताले गर्दा उनी भने घरमा नरहेको र त्यही मौका छोपेर श्रीमती भागेकोमा बताएका छन्। शुक्रबार श्रीमतीसँग फोनमा भएको कुराकानीमा श्रीमतीले आफूलाई धेरै पैसा खर्च नगरौं भनेर सम्झाउँदै अर्को हप्ता मात्र आउने सल्लाह दिएको उनी बताउँछन्। उनीहरूबीच माघी विवाह भएको रहेछ र विवाह भएको पनि आज 9 वर्ष बितिसकेको कुरा उनले खुलाएका छन्। श्रीमतीले आफूलाई खोजी नगर्नु भन्दै म्यासेज पठाएको, तर उक्त म्यासेज श्रीमतीले नै पठाएको हो भन्ने कुराको चाहिँ यकिन नभएको उनी बताउँछन्। श्रीमती हाल सम्पर्कविहीन रहेको, आफूले गरेको म्यासेजको समेत रिप्लाई नदिने गरेको उनको गुनासो रहेको छ। छोरोले रात दिन आमा खोज्ने गरेको र आमाकै चिन्ताले भोग निन्द्रा सबै भुलेको उनी बताउँछन्। श्रीमान श्रीमती बीच एकदमै सुमधुर सम्बन्ध रहेको, तर श्रीमतीले अचानक यसो गरिदिँदा आफू छक्क परेको उनी बताउँछन्। आफ्नी श्रीमती पश्चिमको एउटा केटासँग बोल्ने गरेको र उक्त केटाले फोन गरेर मलाई तपाईँको श्रीमती हो भन्ने बारे थाहा नभएको र म तपाईँको श्रीमती लान्न समेत भनेको कुरा खुलाएका छन्। गीता उक्त पुरुषसँग आफू अविवाहित रहेको बताउँदै बोलेको कुरा पनि उक्त पुरुषले नै बताएको उनले खुलाएका छन्। श्रीमतीको खोजीमा कहाँ कहाँ चाहिँ पुगेनन् उनी, प्रहरीदेखि लिएर ज्योतिषकोमा समेत पुगे। उनी त अहिले भने मिडियामा ज्योतिषकोमा हेराउँदा आफ्नो श्रीमती कहीँ पनि नगएको र कसैले उसलाई मोहनी लगाएर इन्डियातिर लगेको हुन सक्ने निष्कर्ष निस्केको उनी बताउँछन्। कठै उनी आफ्नो माया नलागे पनि छोराको मुख हेरेर भए पनि एकचोटि सम्पर्कमा आइदेऊ भन्दै बिन्ती बिसाएका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं।
जर्नलका अनुसार मंगलबार दिउँसो 12 बजे राजीवले फेसबुक लाइभ सुरु गरे। उनकी पत्नी त्यति बेला उनीसँग कुरा गरिरहेकी थिइन्। भिडियोमा उनी पत्नीलाई सरकारले त कसैको कुरा सुन्दैन, तिमी त मेरो कुरा सुन बस भनिरहेका सुन्छिन्। त्यसपछि उनले विषको पोको निकाले। उनी पत्नीले उनीसँग यो के हो भनेर सोध्छिन्, तर उनले जवाब नदिई विष खान्छन् र पानी पिउँछन्। उनकी पत्नीले ज्यान बचाउनको लागि उनको मुखबाट विष निकाल्ने प्रयास गरिन्। यस क्रममा लाइभ भिडियो जारी रह्यो। यस क्रममा राजीवले देशको कर प्रणालीप्रति असन्तुष्टि पोख्दछन्। त्यसपछि उनी ढल्छन्। पत्नीलाई बचाउन असफल भएपछि उनकी पत्नीले पोकोमा बाँकी भएको विष खान्छिन् र पत्नी पुनमको विषका कारण मृत्यु भयो। राजीव आइसियुमा छन् र अहिले आल्मुनियमको फर्स्ट फुडको ट्याब्लेट खाएको डाक्टरले बताएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। प्रेसरमा प्रचण्ड देउवादेखि अमेरिकी मन्त्रालयसम्मको दबाव आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला आन्तरिक र बाहिरी दबावको चेपुमा परेका छन्। एकातिर एमसीसीलाई फेब्रुअरीको डेडलाइनभित्र निष्कर्षमा पुर्याउन प्रधानमन्त्री शेरबहादुर देउवादेखि अमेरिकासम्मको दबाव प्रचण्डमाथि छ भने अर्कोतिर पार्टी पदाधिकारी चयन गर्दा पार्टीभित्र सन्तुलन मिलाउनु पर्ने दबाव पनि त्यत्तिकै छ। त्यही दबावका कारण प्रचण्ड माघ 28 गते बोलाएको पार्टीको केन्द्रीय समितिको बैठक नै सार्न बाध्य भएका छन्। शुक्रबारको केन्द्रीय समितिको बैठकको सबै तयारी पूरा भइसकेको थियो। बैठकमा पेश गर्ने पदाधिकारीको प्यानल पार्टी अध्यक्ष प्रचण्डले बिहिबारसम्म टुङ्गो लगाउने भनिएको थियो। माओवादी स्रोतले रातो पार्टीसँग भन्यो, पार्टीभित्र र बाहिरको घेराबन्दीमा परेपछि अध्यक्षले बैठकबारे महवर्क नै गर्न पाउनु भएन। त्यही भएर अन्तिम समयमा बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाड नै लाग्न थालेको छ। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाइन नै लाग्न थालेको छ। पार्टी प्रवेश गर्नदेखि चुनावी छलफल गर्ने काम खुमलटारमा नै भइरहेको छ। प्रचण्डका सचिवालयका एक सदस्यले भने नेता कार्यकर्ताहरू पूर्व जानकारी बिना नै आइपुग्न हुन्छ। कोही पार्टी प्रवेश गर्न भन्नुहुन्छ, कोही के समस्या लिएर आउनुहुन्छ, उहाँहरू घरमा नै आएपछि नभेट्ने कुरा भएन। आजभोलि अध्यक्षको धेरै समय भेटघाटमा नै बित्न थालेको छ र अब बस्ने बैठकले केन्द्रीय समितिलाई पूर्णता दिनुका साथै 25 सदस्यीय केन्द्रीय पदाधिकारी स्थायी कमिटी र पोलिट ब्युरो कमिटीलाई समेत पूर्णता दिने कार्यतालिका रहेको थियो। माओवादीको पार्टी विधान अनुसार केन्द्रीय कमिटीले अध्यक्ष सहितको 24 सदस्यीय पदाधिकारी चयन गर्ने, तर आकांक्षी धेरै भएपछि प्रचण्डलाई यति बेला भागबण्डा मिलाउन नै नसके सकस परिरहेको छ। यस्तोमा नेता कार्यकर्ताकै घेराबन्दीमा प्रचण्डले प्यानलै तयार गर्न पाएनन्। पार्टीभित्र मात्र होइन, प्रचण्डमाथि पार्टी बाहिरबाट पनि उत्तिकै दबावमा छ। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर प्रचण्डले एमसीसी सम्झौता पारित गर्नका लागि केही समय माग गर्दै पत्र लेखेका थिए। दुई नेताले मागेको समय फेब्रुअरी महिनाको अन्तिममा सकिँदैछ। यसका लागि फेरि समय थप गर्न नसकिने अमेरिकाले स्पष्ट पारिसकेको छ। यही डेडलाइनभित्र एमसीसीलाई जसरी पनि पारित गराउन दबाव बढ्दो छ। प्रधानमन्त्री देउवा फागुन 2 गते बोलाइएको प्रतिनिधि सभाको बैठकमा जसरी पनि एमसीसीलाई टेबल गर्न चाहन्छन्। यसका लागि देउवाले प्रचण्डलाई निरन्तर दबाव दिइरहनेछन्। उता अमेरिकी पक्षले पनि प्रचण्डलाई त्यतिकै प्रेसर गरिरहेको छ र बिहिबार मात्रै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रचण्डलाई फोन नै गरेर फेब्रुअरीभित्र एनी how एमसीसीलाई निष्कर्षमा पुर्याउन दबाव दिएका छन्। माओवादी स्रोतका अनुसार प्रचण्डले लुलाई एमसीसी पारित गर्न म्याद केही समयका लागि थप आग्रह गरे पनि लुले प्रचण्डलाई अब त्यो कुरा सम्भव नभएको स्पष्ट पारेका छन्। लु गत मङ्सिर 1 मा पनि नेपाल नै आएर नेपालमा नेताहरूलाई एमसीसी पारित गर्न दबाव दिएका थिए र बिहिबार दिउँसो बैठकबारे छलफल गर्न अर्का नेता नारायण काजी श्रेष्ठ प्रचण्ड निवास खुमलटार पुगेका थिए। श्रेष्ठ खुमलटार पुगेपछि प्रचण्डले आफ्नो दुःखको पोको फुकाए। उनले आफूले बैठकबारे कुनै होमवर्क नै गर्न नपाएको कुरा श्रेष्ठलाई सुनाए। आफू पार्टीकै नेता कार्यकर्ताको घेराबन्दीमा परेदेखि एमसीसी बारे आएको दबावबारे प्रचण्डले श्रेष्ठलाई सुनाएपछि दुवै नेता भोलिको बैठक स्थगित गर्ने निष्कर्षमा पुगे। माओवादी स्रोतका अनुसार प्रचण्ड अब फागुन 2 गतेसम्म पर्ख र हेरेको अवस्थामा छन्। त्यस दिन बोलाइएको प्रतिनिधि सभा बैठकमा सरकारले एमसीसी बारे कस्तो कदम चाल्छ त्यसअनुसार आफ्नो मुभ अघि सार्ने पक्षमा प्रचण्ड छन्। पार्टीको बैठक फागुन 2 गतेपछि बस्नु नै उपयुक्त हुने अध्यक्ष प्रचण्डको बुझाइ छ। अब सायद त्यस दिनपछि मात्र पार्टीको बैठक बस्छ होला, माओवादी स्रोतले रातो पार्टीसँग भने। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। भन्दै फोन गरेपछि आफूले फोन गर्दा फोन नउठाउने, उठाए पनि पछि गर्छु भनी काट्ने गरेको नरमाएको गुनासो छ। खरको अवस्था नाजुक छ, पीडादायक दैनिकी। उनले श्रीमानले नेपाली दूतावासमा फिर्तीको प्रक्रियामा रहेको भन्दै विवरण पठाएपछि करिब 7 महिनासम्म नआएपछि बाध्य भएर सञ्चार माध्यममा जानु परेको बताए।
छन्। कुवेतमै विवाह गरेको छु, विदेश गएर परिवार पाल्न भन्दै धम्की आउँछ। विदेशीका श्रीमानको अहिले न त फोन आयो न त आफू नै आए, नरमायाले भनिन्। उनले श्रीमानको कमाईबाट घर खर्च चलाउनु पर्ने भए पनि पेट पाल्न पनि गाह्रो भएपछि विदेश जान पासपोर्ट समेत बनाएको बताएकी छन्। मलाई विदेश जान दबाब दिएपछि मैले पनि प्रयास गरेको थिएँ। नाबालक छोरालाई छोडेर जान परिवारले दिनु भएन, नरमायाले भनिन्। उनीहरूले कुवेतमा एक महिलाले समेत श्रीमानसँगै बसेर मानसिक तनाव दिने गरेको र त्यहाँ रहेका गाउँलेहरूले सम्पर्कको प्रयास गर्दा समेत सम्पर्कमा नआएको नरमायाको भनाइ छ। वैदेशिक रोजगारमा गएका श्रीमान हराएको जानकारी पाएपछि मना कुवेतका अध्यक्ष मनबहादुर फगामीले सम्पर्कमा ल्याउन प्रयास गरे पनि नियत नै खराब भएकाले नआएको बताएका छन्। हाम्रो सम्पर्कमा आउन चाहेनन्। उनले नेपाल फर्किने बहाना मात्रै बनाएको रहेछ। अहिले गैरकानुनी रूपमा बसेको छ, अध्यक्ष फगामीले भने। उनले नेपालमा श्रीमतीको